नमस्कार सबैजनालाई, म अशोक काफ्लेको तर्फबाट। सबैजना लकडाउनको अवस्थामा छौँ, हामी भित्रै बसिरहेका छौँ। समय काट्न एकदमै गाह्रो भइरहेको छ। तपाईँहरू जे जस्तो अवस्थामा हुनुहुन्छ तपाईँहरूलाई मनोरञ्जनका लागि भनेर एउटा कथा लिएर आएको छु। निर्दोष जीवनजीले लेख्नुभएको कथा सङ्ग्रह मैयाबाट यस्तो पनि भन्ने शीर्षकमा रहेको कथा आज वाचन गर्दैछु। यो कथा वाचन गर्न अनुमति दिनुहुने निर्दोष जीवनजीलाई हृदयबाट नै आभार प्रकट गर्न चाहन्छु। सुरु गर्छु यस्तो पनि शीर्षकमा रहेको कथा। लेखक निर्दोष जीवन, वाचक अशोक काफ्ले। आकाशमा असङ्ख्य तारा चम्किरहेका थिए। बीचमा पुणेको जुन थियो। त्यही रात हो म जन्मिएको पनि। म जन्मिएँ। जन्मेपछि थुप्रै कुरा आमाले मेरा लागि गर्न बाँकी थियो। मैले आमाका लागि गर्न पनि बाँकी नै थियो। तर दुर्भाग्य, मेरो जन्मेपछि आमाको देहावसान भयो। आमाको ओत लाग्ने कोखमा बसेर आएको मलाई उहाँको न्यानो काखमा बस्ने अवसर दैवले खोसिदियो। म अब टुहुरो भएँ। आमाको देहावसान लगत्तै बाबाले फेरि अर्को विवाह गर्नुभयो। कहिल्यै पनि बाबाको मुखबाट राम्रो बोली वचन पाइनँ मैले। सधैँ घृणाका शब्द ओकल्नुहुन्थ्यो, घृणाकै शैलीमा व्यवहार गर्नुहुन्थ्यो। न मैले सौतेनी आमाबाट सन्तोषजनक व्यवहार पाएँ, न माया ममता पाएँ। जब म भोकाउँथेँ, खानेकुरा माग्थेँ, तर बाबाले मलाई कि गाली दिनुहुन्थ्यो कि त गालामा मिठो थप्पड। बाबाकै सिको सौतेनी आमाले गर्थिन्। दिसा पिसाबले म घेरिँदा बरु झिङ्गाहरू वरिपरि आएर भन्किन्थे, तर बाबामा पन्छिन खोज्नुहुन्थ्यो। बाबा र सौतेनी आमाले मेरो प्रत्येक आग्रहलाई कुल्चिएर हेर्ने गर्नुहुन्थ्यो। सुने पनि नसुनेको झैँ गरी एकातिर फर्किएर हिँड्नुहुन्थ्यो। म 8 वर्षको भएँ, अर्थात् 8 वर्ष मैले बाआमाका गाली सुनेर कटाएछु। मसँगै पल्लो घरको विजय स्कुल जान थालेको थियो। स्कुल गएको देखेर मलाई पनि स्कुल गएर पढ्न मन लाग्यो। लागेको कुरा मैले मेरो बा र सौतेनी आमा समक्ष राखेँ। भने, बाबा अब त मेरो पनि स्कुल गएर पढ्ने बेला भएको छ, मलाई पनि स्कुलमा भर्ना गरिदिनुहोस् न। क्या रे, स्कुल जान्छस् रे? तैँले पनि पढ्नुपर्छ र? तँलाई नि पढ्न आउँछ र? भन त, तैँले किन पढ्ने? बरु हलो जोतेर खाइस् भने आफ्नो पेट राम्ररी पाल्न सक्छस्। बाबाले मेरो इच्छाप्रति चरम नैराश्यता देखाउनु भयो। तैँले पढ्ने कुरै गर्दै नगर, त आफै भन्, हामीले पढेर के उन्नति गर्न सक्यौ र फेरि तैँले पनि पढेर के उन्नति गर्ने होस् र? म सँगैका साथी झोला बोकेर स्कुल जान्थेँ र म चाहिँ घरको झ्यालबाट लुकेर हेर्थेँ। मलाई लाग्थ्यो साथीका आमा बाले कति धेरै माया गर्नुहुन्छ होला है, मिठा मिठा खानेकुरा पनि ल्याइदिनुहुन्छ होला, अनि कहिल्यै गाली पनि गर्नु हुँदैन होला। एक बिहान म साथीभाइसँग खेल्न निस्केँ। खेलेर आउँदा केही ढिलो भएको थियो। त्यही न्युमा घरको केही काम नगरेको भन्दै सौतेनी आमाले मलाई खाना खान दिनु भएन। म भोकले रहन्थेँ। के गरौँ के गरौँ भयो। यसो यताउता हेरेँ, कसैलाई देखिनँ। नदेखेपछि मैले पनि मौका छोपी सुटुक्क भात तरकारी निकालेर बाहिर के निस्केको थिएँ, आमा आइहाल्नुभयो। लुकाउन खोज्दा खोज्दै पनि देखिहाल्नुभयो। त्यसपछि त के, मलाई पिट्दै घरबाट बाहिर निकाल्नुभयो। मैले खाना भरेर निकालेको भात तरकारी खोसेर बाख्रालाई दिनुभयो। परबाट बाबा आइरहेको देखेँ। मलाई लाग्यो बाबाले मेरो कुरा सुन्नुहुनेछ, बुझ्नुहुनेछ। म बाबालाई झम्टदै अगाडि बढेँ। आमाले बाबालाई चाहिँदो नचाहिँदो कुरा लगाउनुभयो। आमाले भनेको पत्याएका बाबाले मलाई थप्पड लगाउँदै गलत्याइदिनुभयो। त्यो दिन त्यसै गयो। रात परेपछि मलाई घर बस्न मन लागेन र म विजय कहाँ गएँ। विजयकी आमालाई सबै कुरा थाहा थियो। त्यसमाथि बिहानको घटना पनि मैले सुनाएँ। मेरो कुराले उहाँ पग्लिनुभयो। विकास, अबदेखि तिमी पनि यहीँ बस्ने अनि विजयसँगै पढ्न जाने ल भन्दै विजयको आमाले मलाई टन्न खाना खुवाउनु भयो। म भएको देखेर साथी विजय पनि खुसी भयो। हामी दुवै एउटै खाटमा सुत्यौँ। विजय अब एक्लै स्कुल जान्न थियो। म सधैँ घरको झ्यालबाट लुकेर एक्लै पनि हेर्दिनथेँ, किनकि हामी सँगसँगै स्कुल जान आउन थालेका थियौँ। स्कुलको पहिलो दिन विजयले सबै नयाँ साथीसँग परिचय गराइदियो। ऊ विजय मेरो मिल्ने साथी। आफ्ना साथीभाइबीच मलाई चिनाउँदा ऊ यसरी चिनाउँथ्यो। म पनि विजयसँगै स्कुल जान पाएर मक्ख थिएँ। बाबा आमाले थाहा पाएर सुरु सुरुमा त विजयको घरमा भात भान्सा गरेर पढ्न गएकोमा निकै रिस गरे। हामी नै पढ्न पठाउँछौ भनेर पनि फकाए, तर मैले टेरपुच्छ लगाइनँ।
प्रीति नाम जस्तै सुन्दर केटी थिए, तर एकपटक उसको सुन्दरता उसैलाई अभिशाप बन्यो। विजय र म स्कुलबाट घर फर्किरहेका थियौँ। बाटोमा केही केटा मिलेर प्रीतिको अस्मितामाथि दावा बोल्ने काम भइरहेको रहेछ। हामी दुवैजना समयमै त्यहीँ पुग्यौँ, जसकारण प्रीति बलात्कृत हुनु परेन। कमिज आधा च्यातिएको थियो उनको। मैले आफूले लगाएको कमिज खोलेर प्रीतिलाई दिएँ। मैले भित्र टी सर्ट लगाएको थिएँ। भोलिपल्ट स्कुल जाँदा हामी सँगै भयो। यसअघि कहिल्यै नबोलेकी प्रीति बिस्तारै हामीसँग नजिक हुन थालिन्। उनलाई लाग्थ्यो विकास र विजयले मेरो जीवन बचाए, बलात्कृत हुनबाट जोगाए। आखिर सत्य कुरा पनि यही थियो। अब प्रीति, विजय र म बीच घनिष्ठता बढ्दै गयो। विजयसँग म प्रीतिको कुरा गरिबस्थेँ। ठिक त्यसै गरी विजय पनि मसँग प्रीतिकै कुरा गर्थ्यो, उसको रूपको बखान गर्थ्यो। यो सबैको लायक थिइन् प्रीति। कता कता प्रेमको मुना पलाएको हो कि जस्तो लाग्थ्यो। त्यसै भन्थ्यो विजय मोरो पनि। शुक्रबार स्कुलमा हाजिर जवाफ राख्ने भनेर अघिल्लो आइतबार नै सूचना आएको थियो। एक समूहमा 4 जना रहने पाउने नियम थियो। विजय र मेरो तर्फबाट हामीसहित प्रीतिलाई पनि राख्ने सहमति भयो। अर्को एकजना साथी सुन्दरलाई राख्ने भएको थियो। तर शुक्रबार विजय स्कुल गइदिएन। मेरो टाउको फुट्ला जस्तो भएको छ। स्कुल उठ्ने बेला उसले भन्यो, म जान्न है, हाजिर जवाफ जितेर आउनु। मलाई नरमाइलो लाग्यो। उसका लागि म पनि नगएको भए हुने हो, तर प्रतियोगितामा भाग लिने एकै समूहका दुईजना नै नजाँदा के होला भन्ने चिन्ताले पिरोल्यो। आज प्रीतिसँग एक्लै जान्छु, एक्लै मस्किन्छु। पापी मनले खुसी हुने सानो बहाना खोजेर बस्यो। विकास, एउटा कुरा भन्छु नि है। पहिलोपटक प्रीतिले यति नम्र आग्रह गरी। भन न, भन। म अलि ठुलै हो जस्तो लाग्यो आफैलाई, अनि फिस्स मुस्कुराएँ। त्यो दिन उनी टक्क रोकिन् अनि मेरो अनुहारतिर आँखा उठाएर हेरिन्। अँ, भन न, के भन्दै थियौ? मैले नबुझे जस्तो गरेँ। म तिमीलाई मन पराउँछु विकास। नरोकिन, प्रीतिले भनिन्। तर म त गरिब छु प्रीति, मैले भने। तिमी धनी बाउकी छोरी, म कहाँ अनाथ, अर्काको घरमा बस्ने मान्छे, तिमीले दुःख पाउँछौ। त्यसो नभन विकास, म तिम्रो हरेक पाइलामा साथ दिनेछु। तिमीसँगै जिउन र तिमीसँगै मर्न चाहन्छु, प्रीतिले आफ्नोपन देखाइन्। हाजिरी जवाफ प्रतियोगितामा लज्जाजनक होर व्यवहार हाम्रो समूहले, हार बेहोरो हाम्रो समूहले। प्रतियोगिता जितेर आउनु है भनेको थियो विजयले, तर उनै नभएपछि उसको शुभेच्छाले खासै काम गरेन। अर्को दिन स्कुलबाट फर्कँदै गर्दा बाटोमा एउटा समूह लट्ठी लिएर बसेको थियो। त्यो समूहमा दुईजना चिनेका केटा पनि रहेछन्। मैले चिनिहालेँ। केही समय अघि प्रीतिको अस्मिता लुट्न खोजेका केटा थिए ती। सुरुमा तिनीहरूसँग बनावन भयो। बनावन हुँदा हुँदै हात हालाहालको स्थितिमा पुग्यो घटना। हामी त्यसको प्रतिकारमा उत्रियौँ। प्रतिकारको प्रति प्रतिकारमा उनीहरू आइलागे। अन्ततः हामी बस्यौँ। हामी अगाडि जाँदै थियौँ। एक्कासी कसैले हो खै मेरो टाउकामा गरौँ गरौँ स्विचले हिर्कायो र सुइकुच्चा ठोकेर भाग्यो। त्यसपछि मलाई के भयो केही थाहा भएन। बिउजदा अस्पतालको शय्यामा थिएँ। मसँगै थिइन् प्रीति पनि। 4 दिनको अस्पताल बसाइको क्रममा प्रीतिले मेरो पूर्ण रूपमा ख्याल राखिन्। मेरो कुरुवा भएर ढुक्कले प्रीति मसँगै बसिरहिन्। समयमा ओखती खुवाउने, बाहिर लैजाने, दिसापिसाब गराउने सबै सबै उनैले गरिन्। मेरी प्रेमिका भए पनि उनले अभिभावकीय भूमिका निभाइन्। 4 दिनमा म डिस्चार्ज भएँ। त्यति बेला मैले विजयको खोजी गरेँ। मैले नै उसलाई घर जान भनेकी हुँ विकास, प्रीतिले बताइन्। त्यसपछि म मौन भएँ, तर मलाई विजयको याद निकै आइरह्यो। प्रीति, तँ यतिका दिनसम्म कहाँ गएकी थिइस्? 4 दिनसम्म प्रीतिबारे बेखबर भएका बाआमाले उनलाई सोध्छन्। कहीँ जानु परेमा घर सोधेर मात्र जानुपर्छ भन्ने कुरा तँलाई थाहा छैन? कसैको घरमा बसेकी थिइस् हँ अहिलेसम्म? प्रीतिले आफ्नो साथीलाई भएको घटनाबारे सबै कुरा आफ्नो बाआमालाई बताइन्। भनिन्, म उसलाई माया पनि गर्छु, उनै मेरो जीवन हो, हामी एकअर्कालाई प्रेम गर्छौँ। प्रेम? कस्तो प्रेम? केही क्षणका लागि या जीवनभरिका लागि? बाले छोरी प्रीतिलाई सोध्छन्। प्रीतिले आफ्नो बाबालाई भन्छन्, ओ बाबा, म र विकास एकअर्कालाई असाध्यै माया गर्छौँ। हामी एकअर्का बिना अलग्गिएर बाँच्न सक्दैनौँ। छोरी, के तिमी आफ्नो साथीलाई मसँग भेट गराउन सक्छौ? म तिम्रो साथीलाई भेटेर केही कुरा गर्न चाहन्छु, प्रीतिका बा भन्छन्। हस्, प्रीतिले भन्छन्।
भोलिपल्ट प्रीतिले मलाई एउटा सरप्राइज छ है तिमीलाई भन्दै घरमा मबारे भएको कुराकानीलाई खुसी साथ सुनाई। तर मलाई पत्याउन गाह्रो भयो। उनले विद्यानाश भनेर कसम नै खाइन्। त्यसपछि मैले पत्याएँ। प्रीतिले आफै आजै आफ्नो घर जानुपर्ने कुरा गरिन्। कता कता मलाई अप्ठ्यारो लागिरह्यो। जाम कि नजाम भनेर, जाम कि जाम भनेर नै कर गरेपछि मैले नाइनास्ती गर्न पनि सकिनँ। प्रीतिसँगै म उनको घर पुगेँ। विकास, तिम्रो घरमा को को हुनुहुन्छ? जग्गा जमिन के कति छ? केही बेर अनौपचारिक कुराकानीपछि प्रीतिको बाबाले मलाई सोध्नुभयो, घरमा आमा बाबा हुनुहुन्छ? एकछिन अड्कियो जस्तो भए। पछि फेरि थपे, अलिकति जग्गा जमिन पनि छ। बा आमा कहाँ हुनुहुन्छ त? उहाँले फेरि अर्को प्रश्न सोझ्याउनु भयो। खै कहाँ हुनुहुन्छ भन्ने नै थाहा छैन। यति भनेर म भुइँतिर निहुरिएँ। बाको नाम नि हरिबहादुर हो। ए, हरिबहादुरको छोरो पो तिमी? हेर विकास, तिमीलाई आफ्नो आमा बाको बारेमा केही पनि थाहा रहेनछ। विकास, तिम्रो बाबा अहिले जेलको चिसो खोरमा हुनुहुन्छ। तिम्री आमाले पनि यो संसारबाट बिदा लिइसक्नु भएको छ। प्रीतिका बाबाको कुराले म कर्कलो जस्तो गलेँ। केही वर्ष अगाडि मैले तिम्रो बालाई 1 लाख रुपियाँ दिएर मेरो एकजना शत्रुको हत्या गर्न लगाएको थिएँ। हत्याको आरोपमा पुलिसले तिम्रो बालाई पक्रेर लगे। अहिले सो व्यक्तिको सारा सम्पत्ति मेरो हातमा छ। प्रीतिका बाबाको कुरा अझै बाँकी थियो। अगाडि उहाँले थप्नुभयो, त्यसैले विकास, तिमी एक हत्याराको छोरा हो। अबदेखि तिमी मेरो छोरीसँग हिँड्ने छैनौ। अहिले नै तिमी यहाँबाट गइहाल। त्यसको केही दिनपछिको कुरा, म एकहोरो जस्तो भएँ। विजयले के भयो हँ भनेर सोधिरहन्थ्यो। केही भएको छैन भनेर म टारिदिन्थेँ। आमाले पनि किन हिजो आज अर्कै भएको छौ छोरा भन्दै सोधिरहनुभयो। मैले उसै गरी रेडिमेड जवाफ फर्काएर आफूलाई केही नभएको बताएँ। एक दिन यस्तो दिन जुन दिन बाको सम्झना धेरै आयो। सम्झँदा बाले खासै राम्रो व्यवहार मलाई गर्नुभएको थिएन, तर बा नहुन् भन्ने लाग्यो। अनि उहाँलाई भेट्न जेल जाने सोच बनाएँ। बालाई भेटेर फर्किरहँदा लाग्यो, अब म जसरी पनि बालाई जेलमुक्त गराउँछु, किनकि एउटा सामन्तीले बालाई पैसाको प्रलोभन देखाएर कसैको हत्या गर्न उम्कायो अनि यता आमालाई बलात्कारपछि हत्या गरिदियो। त्यो मान्छे थियो प्रीतिको आफ्नै बाउ। मलाई प्रीतिसँग प्रेम थियो, उसको बाउसँग घृणा। मैले खबर पाएँ कि प्रीतिलाई उसको बाले मबाट अलग गर्न उसलाई कोठामा थुनेर राखेका छन्। हामी दुवै एकअर्का बिना एक पल बाँच्न नसक्ने मान्छे, तर वियोगमा पल पल मरेर उनी उता बाँचिरहेछिन्, म यता। समय न हो, यो त आफै बितिजान्छ। समयसँग बितेर जाने हामी बित्ने समयसँग पनि केही गर्न सक्दैनौँ। एक अनुकूल समय पक्रेर हामीले विभिन्न प्रण गर्छौँ, कसम खान्छौँ, तर कति पुरा हुन्छन्, कति हुँदैनन्। त्यस्तै भयो मेरो हकमा पनि। प्रीतिले मलाई छोडिन्। छोडिन् पनि के भन्नु, उनकै बाबाले एउटा धनी केटा खोजेर बिहे गरिदिएछन्, त्यो पनि प्रीतिको इच्छा बिना नै। अब मेरो दैनिकी रक्सी खाने, मात्ने, फतफताउने र भुइँमा लडेर बिताउने भयो। प्रीतिको बिहे भयो, तर कस्तो अचम्म, लोग्नेसँग सम्बन्ध रहेन, किनकि यो राजी खुसी भएको बिहे थिएन। विजयसँग एकपटक कसरी प्रीतिको बाउलाई ठिक पार्ने भन्ने विषयमा छलफल भयो। विजय र मैले अलिकति रक्सी पियौँ। शारीरिक शरीरमा अतिरिक्त बल आएको भान भयो। अनि हामी दुवै उसको घरमा गएर उसलाई थर्काउन थाल्यौँ, गाली गऱ्यौँ। यतिले मात्रै मन मानेर र उसलाई घरबाट बाहिर थुतेर कुट्न थाल्यौँ। हामीले बदला जो लिने थियो। आज तिमीहरूको अन्तिम दिन हो, प्रीतिको बाले पेस्तोल निकालेर हामीलाई ताक्दै भने, अब कसैले पनि बचाउन सक्दैन। हामीसँग हात हतियार केही थिएन, त्यही रक्सी खाएको बल बाहेक। अब आज यो अपराधीले हामीलाई पनि सिद्ध्याउने भयो भन्ने लाग्यो। शरीरमा काँडा उठे, भागौँ कि बसौँ भयो। प्रीतिको बाले पेस्तोल मतर्फ सोच्याए। ट्रिगरमा लगेर चोर औलो राखे र दबाउन के थालेका थिए। म झल्यास्स बिउजेँ। उफ, कस्तो ज्यानमारा सपना।